कलाकार गोपाल ढकाल छन्दे यति बेला चर्चामा छन्। प्रदर्शनको तयारीमा रहेको चलचित्र नमस्ते नेपाल अभिनयका कारणले उनको अहिले चर्चा चुलिएको हो। टेलिश्रृङ्खला चलचित्रमा हास्य भूमिका निभाउँदै आएका उनले कमेडी गीतहरू पनि गाउने गरेका छन्। यो चलचित्रमा पनि छन्देको त्यस्तै भूमिका छ। हास्य टेलिश्रृङ्खला तितो सत्यबाट छन्देका रूपमा चर्चित भएका गोपालका फुलमा माहुरी, माया नलाई कहाँ जान्छौ हे फ्याउरी र उडायो रेलैले कालो कपाल तोरीको तेलैले बोलका गीतले पनि चर्चा पाएका छन्। पछिल्लो समय कलाकारिता र कमेडी गायनलाई साथसाथै अगाडि बढाउँदै आएका छन्देका धोती न टोपी, झ्याप्प झ्याप्प बोलका गीतले निकै चर्चा पाएका छन्। गीत मार्फत सामाजिक विकृति र विसङ्गतिलाई व्यङ्ग्य गर्दै आएका छन्देको नमस्ते नेपाल चलचित्रमा पनि कमेडी भिलेनको भूमिका छ।
हजुर, मैले यो नमस्ते नेपाल चलचित्र जुन अब आउने असार 31बाट चल्दैछ, मेरो यो 20औं चलचित्र हो र हरेक चलचित्रमा मैले विभिन्न किसिमका भूमिका निर्वाह गरिरहेको छु, एक्स्ट्रा गर्नुपर्छ क्यारेक्टर भन्नेमा। र नमस्ते नेपालमा अरू चलचित्रभन्दा धेरै फरक भूमिका गरेको छु मैले, सबैभन्दा एक्स्ट्रा, किनभने यो चलचित्रमा म पहिलोचोटि कमेडी भिलेनको रूपमा आएको छु। यसमा मैले रिस उठाउने सँगसँगै हँसाउने काम गरेको छु। अब त्यो त दर्शकहरूले हेर्ने कुरा हो, चाँडै थाहा भइहाल्छ। यो शैली कसरी निरन्तर अलिकति फरक पनि छ भने तपाईँको कमेडी भिलेन भन्ने बित्तिकै गेटअपका कुराहरू छन् अनि टोनका कुराहरू छन् होइन। त्यसपछि नमस्ते नेपालमा मैले अलिकति एक्स्ट्रा क्यारेक्टर चाहिँ गरेको छु, त्यही शैली नभइकन अलिकति एक्स्ट्रा छ यसमा चाहिँ। अब यस्तो छ, अब तितो सत्य भन्ने कार्यक्रम जुन अब टोटली रूपमा बन्दै भएको अवस्था छ र अरू सिरियलहरूमा काम नगर्नु कारण यो नमस्ते नेपालमा नै हामीले राजु शाह सर हामीले कन्टिन्यू 2 वर्ष यसलाई रिसर्च गरेर उ गरेर बनाउने क्रममा होइन, सम्पूर्ण छायाङ्कन युरोपमा गरेर आइयो। त्यसो अहिले सोको तयारी गर्दाको कारणले गर्दा अन्त हामीले टाइम दिन पाएको पनि छैन र यसपछि अर्को नेक्स्ट प्रोजेक्टको लागि हामी बिजी भएको कारणले गर्दा पनि हो। यस्तो छ, अब गायन त मेरो कस्तो एउटा सोख मात्रै हो, मैले गाएर भयङ्कर गरेर अगाडि बढ्छु भन्ने होइन। तर अभिनयमा चाहिँ मैले कस्तो भने जता पनि जे एक्टिङ गर्दा पनि भनौँ दर्शकबाट एउटा राम्रो प्रतिक्रिया पाएको छु। र अब नमस्ते नेपालबाट अस्ति भर्खरै बेल्जियम र जर्मनीमा सो भयो, मैले एकदमै तारिफ पाएको छु। त्यसले गर्दा अब अझै अगाडि बढ्ने मेरो एउटा जमर्को छ, बढी नै रहन्छु होइन। गायक भनेको त एउटा सोखिन हो, मैले गर्छु नै। अब आफ्नो कला किन लुकाउने भनेर देखाएको। म कहिले पनि आएन, म सुरुवातीकरण नै मैले कमेडीबाट नै गर्छु भनेर आएको र म कहिले पनि हिरो भएर हिँड्छु जस्तो पनि लाग्दैन, किनभने कमेडियन बनेर जुन मैले अहिलेसम्म एउटा कुराले ख्याति कमाएको छु, जुन मान सम्मान पाएको छु, हिरो बनेर भयङ्कर पारा देखाउनु पनि छैन मलाई, किनभने शरीरले पनि दिनुपर्छ, गर्नुपर्छ। हो, क्यारेक्टर अनुसार हिरो बन्न सकिन्छ कथाले मागे अनुसार, तर हिरो बनेर साँच्चीकै हिरै बन्छु भनेर हिँड्ने म कहिले पनि हिँडेन र हिँड्दिनँ पनि। मलाई जे छ यही कमेडियन बनेर ठिक छ। होइन, यस्तो हो, कमेडियनहरूको पनि पीडा आफ्नो ठाउँ हुन्छ, सबै कलाकारको हुन्छ, आफ्नो औकात अनुसारको अथवा आफ्नो क्यारेक्टर अनुसारको पनि हुन्छ। जहाँसम्म लाग्छ म छन्दे हुनुभन्दा अगाडि जुन स्ट्रगल पिरियडमा थिएँ, छन्दे भइसकेपछि आजको मितिसम्म चाहिँ म पूर्ण रूपमा सन्तुष्टि त कोही पनि हुँदैन, तर म असन्तुष्टि प्राणी पनि होइन, किनभने म धेरै ठुलो सोच राखेर हिँड्दिनँ, चाहिनेभन्दा बढी कुरा गर्दिनँ, आफूमा जे छ जे क्रिएसन छ त्यसलाई युज गर्छु र म सन्तुष्टि नै छु। म अब तपाईँ आजसम्म सुन्नुभयो होला, गोपाल ढकाल छन्देको भन्ने बित्तिकै कुनै पनि नेगेटिभ उसमा म जोडिएको पनि छैन, जोड्न पनि चाहन्न मैले, किनभने अब बौद्धिक लेभलका व्यक्तित्वहरूसित मेरो सङ्गत भएर आयो, जस्तो तितो सत्यको पालादेखि नै मैले दिपक दाई दिपा दिदीहरूसित सङ्गत गर्दै आएँ, त्यसपछि राजु शाह सरसँग सङ्गत गर्दै आएँ। त्यो कारणले गर्दा मलाई त्यो केटीहरूप्रति झुकाव यस्तो भन्ने कुरो छैन। फ्यानहरू हुन्छन्, आफ्नो ठाउँ छ, बोलिन्छ, हँसाइन्छ, कमेडियन मान्छेले बोल्नेला केही भन्नेला आफ्नो ठाउँ छ, तर भित्री हृदयबाट जिस्काएर होइन कि अलिकति त्यही हो, अलिकति जिस्किने क्रममा त कमेडियनले जसलाई पनि जिस्काइहाल्छ, बोलिहाल्छ। नजिकिने भन्ने कुरो त यस्तो, हाम्रो अब फ्यानको रूपमा जो पनि अगाडि आइनुहुन्छ, बोल्न चाहनुहुन्छ होइन, त्यो भइहाल्छ, तर त्यसरी अर्को सेन्स लिएर कोही नजिकिने क्यार्ने भन्ने कुरो हुँदैन। यस्तो थियो, कुनै एकताका भए पनि होइन, अझै पनि हामीलाई खेलाउनु दायाँ बायाँ यसो भन्छ गर्छ आफ्नो ठाउँ छ। मैले जो जति पनि कलाकारहरू आउनु, जस्तो केटा होस् केटी होस् जेसुकै होस्, एउटा कलाकार बनाउनुपर्छ भन्ने सोच्छु मैले, किनभने म एउटा अभिनय प्रशिक्षक एक्टिङ टिचर पनि भएको कारणले गर्दाखेरि उहाँहरूलाई सही सजेसन दिन्छु मैले, किनभने त्यत्तिकै आएर रहर मात्रै मेट्ने हो भने त प्रब्लम भएन, यदि प्रोफेसनल बनाएर जानुहुन्छ भने केही कुरा सिकेर आउनुपर्छ है भनेर मैले जस पोजिटिभ सल्लाह नै दिएको छु मैले सबैलाई। बिहान 4 बजे 5 बजे उठेर, त्यति बेला फोनको सिस्टम पनि थिएन, हेर्नुहोस् मोबाइल भन्ने चलन थिएन होइन, ल्यान्डलाइनबाट फोन गर्नुपर्ने हुन्थ्यो। दिपक दाई दिपा दिदीहरूले पनि 60 सालमा मोबाइल लिएको देख्दाखेरि ओहो भन्थ्यौँ हामीले होइन। त्योभन्दा अगाडि स्ट्रगलका कुराहरू गर्नुपर्दा हामी बिहान 4 बजे 3 बजे राति नै उठेर गइन्थ्यो, अनि एक्टिङ गरेको ठाउँमा गएर हेरिन्थ्यो, कलाकार देख्दा नै खुसी हुनुपर्थ्यो। राति अलिअलि रोल पायो भने, सानो रोल पायो भने नि संसार जिते जस्तो हुन्थ्यो।
राति 11-12 बजे राति गाडी चढ्ने पैसा पनि हुँदैन थियो स्ट्रगलको पिरियडमा, अनि हिँड्दै आइन्थ्यो। कति समयसम्म हामीले खाना नखाइकन पनि त्यतिकै रात बिताएका छौँ, धेरै स्ट्रगल गरेका छौँ। त्यति बेला हामीलाई अनुभव पनि थिएन, क्यामेरा भनेको के हो, कसरी एक्टिङ गर्ने, एङ्गल्सका कुराहरू केही पनि थाहा थिएन। जे थियो मैले एउटा इच्छा लिएर हिँडेको थिएँ, अलिकति खेल्न पाउनु मेरो लागि ठुलो हुन्छ भन्ने सोचेर हिँडेको थियो। अब बिस्तारै गर्दै जाँदा अनुभव हुँदै गयो, सिक्दै गयो। थिएन। नराटी भन्नुपर्दा म एउटा शुद्ध रूपमा एउटा कलाकार बन्छु, म अलिकति टिभीमा देखिन्छु, हँसाउँछु मात्रै भनेर आएको थिएँ। म कलाकार बनेर यो ठाउँ बनाउँछु, म यसरी गर्छु, यस्तो गर्छु, घर बनाउँछु, गाडी किन्छु भन्ने सोचमा म कहिले पनि हिँडेन। र आजको मितिसम्म पनि मैले यस्तो भयङ्कर गर्छु भनेर मैले सोच राखेको छैन। तर एटलिस्ट कलाकार भयो, यो ठाउँमा आइयो, यो ठाउँ बनाइएको छ, अब चाहिँ फिल्म इन्डस्ट्रीबाटै केही गर्नुपर्छ भन्ने सोच आएको छ। यस्तो छ, म एउटा भाग्यमानी कलाकारमध्ये पर्छु जसले कुनै पनि निर्माता निर्देशक कसैलाई पनि पैसा खुवाउनु परेन, कसैको पनि व्यक्तिगत रूपमा काम गरेर हिँड्नु परेन। किनभने म धेरै हाई क्वालिटीको नभए पनि म मध्यमवर्गीय नै थिएँ, त्यसरी गर्नुपर्छ भन्ने पनि थिएन। मैले के चाहिँ भने उहाँहरूलाई मेरो इन्ट्रेस्ट छ सर, मेरो यस्तो छ, मसित पनि खुबी छ भनेर मैले आफैले केही कुराहरू राखेर ठाउँ चाहिँ बनाएँ। तर कहिले पनि त्यसरी चाप्लुसी गर्ने, पैसा खुवाउने काम मबाट कहिले पनि भएन र अब त झन् हुने कुरो पनि हुँदैन। अब यस्तो छ, मैले सबैभन्दा सुरुमा पहिला बुद्धको पाइला भन्ने मैले नेपाल टेलिभिजन प्रसारण भयो जुन पछि त्यो खेलेको थिएँ। त्यसपछि मैले हिजो आजको कुरामा जाने बित्तिकै मैले एउटा रोल पाएको थिएँ, सन्तोष पन्त सरले लिनुभयो। त्यो मैले नराटी बुझ्नु भन्नुपर्दा एक टेकमै ओके गरेको थिएँ होइन, सानो डायलग थियो, यसरी हेरेर बोल्नु है भन्नुभएको थियो, अर्काको हेर्दा पनि थाहा थियो र मैले गरिसकेको थिएँ। त्यस पछाडि तितो सत्यमा गएँ। तितो सत्यमा दिपक दाइले चाहिँ हिजो आजको कुरा खेलेर आइसक्यो भनेपछि राम्रै गर्छ होला भन्नुभयो। अनि त्यस पछाडि मैले तितो सत्यमा छन्देको रोल गरे हो। 122 भागमा आएर जम्मा 22 भाग खेलेको मान्छे म 2 वर्षपछि तितो सत्यमा छन्दे भएको हो। सुरुमा पनि मैले गर्दाखेरि 2 टेक खाएको थिएँ मैले, किनभने अलिकति लामो डायलग थियो, एकैचोटिमा मिलेन, अथवा दिपक दाइले पनि पर्फेक्ट खोज्नुभयो। दोस्रो टेकमा मैले ओके गरेको थिएँ। त्यस पछाडि शालिमार सिमेन्ट आयो, शालिमार सिमेन्ट एकदमै हिट भयो होइन, 86% जनताबाट यो मन पराइयो 100मा। त्यस पछाडि मैले लगत्तै फिल्म खेल्न पाएँ। त्यो शालिमार सिमेन्टमा छन्दे हुनुभन्दा अगाडि बिचमा मैले एकचोटि खेलेको थिएँ सावधान भन्ने चलचित्र, जुन निखिल उप्रेती दाई हुनुहुन्थ्यो हिरो, त्यसमा मैले रोल पाएको थिएँ। त्यसमा मेरो डायलग खासै छैन, सन्तोष पन्त दाईको पछाडि पछाडि हिँड्ने एउटा पुलिसको रोल थियो। अब यस्तो म आफै नराटी भन्नुपर्दा सरल स्वभावको मान्छे हो म होइन, म लप्पन चप्पन जान्दिनँ होइन, अर्काले कुरा भनेको पनि मान्दिनँ भने जस्तो। मेरो जीवनमा एकदम हाइफाईवाला नटेर्नेवाला भन्दा पनि होइन, आफ्नो जीवनलाई सरल रूपमा लाने, हाम्रो कलाकारितालाई बुझिदिने होइन, धेरै डिमान्ड नभएका सरल स्वभावको मान्छे भयो भने त्यस्तो चाहिँ काम लाग्छ। होइन, त्यस्तो होइन, तपाईँले बिल्कुल गलत भन्नुभयो। किनभने यदि पैसा खोजेको भए म पनि अलिकति एउटा एजुकेटेड मान्छे हो होइन, जमानामा मैले आइएल्स पास गरेको हो धेरै वर्ष अगाडि नै होइन। मैले विदेश जाने धेरै अवसरहरू पाएको थिएँ, मेरा आफन्तहरू पनि राम्रो राम्रो देशमा हुनुहुन्छ, उहाँहरूले आउने भए आऊ भाइ भन्नुहुन्थ्यो, तर पनि मैले यस क्षेत्रमा केही गरेर देखाउँछु भनेर बसेको मान्छे हो। म पैसाको पछि कहिले पनि लागेन र कलाको पछि दौडेको मान्छे हो म। मलाई के थाहा छ भने कलाकारिताबाट नै होइन म पैसा निकाल्छु, पैसाले कलाकारिता होइन कि कलाकारिताले पैसा निकाल्छु भन्ने सोच भएको मान्छे हो। अन्तमा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने नमस्ते नेपाल सम्पूर्ण छायाङ्कन युरोपमा गरिएको र 17वटा भन्दा बढी देशका कलाकारद्वारा अभिनय गरिएको पहिलो चलचित्र जुन युरोपमा छायाङ्कन भएको, निर्देशक राजु शाह सरले धेरै मेहनत गरेर धेरै रिसर्च गरेर यो चलचित्र बनाउनु भएको छ। हिन्दी चलचित्र, इङ्ग्लिस अङ्ग्रेजी चलचित्रलाई मात्रै राम्रो हुन्छ, नेपाली चलचित्र खासै राम्रो बन्दैन भन्ने परिपाटी हामी सम्पूर्ण दर्शकहरूमा छ। त्यसलाई मेट्नको लागि एकचोटि नमस्ते नेपाल हलसम्म पुगेर हेरिदिनु होला। तपाईँहरूको घर नजिकको हलहरूमा यही असार 31देखि 15 जुलाई 2016देखि लाग्दैछ, कृपया एकचोटि हेरिदिनु होला अनि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ भन्न चाहन्छु।